नमस्ते, नमस्कार सम्पूर्णलाई। म भीम राई, फेरि पनि भीम राई युट्युब च्यानल मार्फत यहाँहरूमाझमा आइसकेको छु। आज चाहिँ मैले स्पेसल्ली यहाँलाई कृषि सम्बन्धी नै केही कुरा जानकारी गराउँ भनेर म आएको छु। विशेष गरी विभिन्न कलाकारहरूको रमाइलो कुराकानी, विभिन्न नेताहरूको बहसहरू लिएर, त्यसै गरी विभिन्न एकदमै पीडित जनताहरूको, दुखी जनताहरूको पीर व्यथाहरू लिएर म आउने गर्छु। स्पेसल्ली आज चाहिँ यहाँहरूमाझमा मैले एउटा कृषि सम्बन्धीको कुरालाई बेनिफिट, फाइदा कसरी हुन्छ, कसरी काम गर्दाखेरि कृषिमा फाइदा हुन्छ भन्ने हिसाबले यहाँहरूलाई म बुझाउन लागिरहेको छु। सम्पूर्ण श्रोताहरू, यहाँहरूले पक्कै पनि यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर साथ सहयोग गर्नुहोला। साथै यहाँहरूको एकदमै सल्लाह सुझावको अपेक्षा पनि लिएको छु। यहाँहरूले हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँहरूले बुझिसक्नु भएको छ आज के को बारेमा स्पेसल्ली मैले देखाउन लागिरहेको छु, बुझाउन लागिरहेको छु भन्ने कुरा तपाईँहरूलाई जानकारी पनि भइसकेको छ। यहाँहरूले पिक्चर, यहाँहरूले भिडियो हेरिसक्नु भएको छ। भिडियोमा एकदमै काउली तपाईँहरूले हेर्दै हुनुहुन्छ। विशेष गरी यो काउलीलाई कुन छेकमा रोप्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ, हामी यो एउटा मौका हेरेर, समय गनेर यहाँहरूले रोप्नुभयो भनेदेखि एकदमै फाइदाजनक छ। पक्कै पनि यो काउली चाहिँ यहाँहरूले हेर्दै हुनुहुन्छ, यो दसैँ तिहारको लागि छेक पारेर रोपिएको काउली हो। यो मैले आफैले रोपेको काउली हो। यहाँहरूले हेर्दै हुनुहुन्छ, मैले आफैले रोपेको यो दसैँ तिहारमा हामीले यसलाई फलाउन सक्यौँ भनेदेखि एकदमै बेनिफिट, फाइदाको कुरा छ, फाइदा हुन्छ। त्यही हिसाबले मैले रोपेको छु। यो एकदमै दसैँमा एकदमै यो फलिसकेको हुन्छ र बेच्न लायकको हुन्छ। यो तपाईँहरूले हेर्दै हुनुहुन्छ, यो 90 दिनको, यो विभिन्न प्रकारको 6 महिने, 3 महिने, 4 महिने विभिन्न प्रकारको काउलीहरू हुन्छ होइन। विभिन्न प्रकारको काउलीहरू चाहिँ हामीले त्यही अनुसार दिन गनेर, समय गनेर हामीले रोप्न सक्छौँ। यो 90 दिनको हो। यो लगभग अब 1.5 महिनाको भइसक्यो। अब 1.5 महिनाभित्रमा यो परिपक्व हुन्छ। 3 महिनाको 90 दिन, 3 महिनाभित्रमा हामीले बिउ राखेको ठ्याक्क 15-20 दिन, 15देखि 20 दिनभित्रमा यसले हामीले चाहिँ यो काउलीलाई सार्न सक्छौँ। सारिसकेको ठ्याक्क तपाईँको 2 महिना, 2 महिना 10 दिन, 2 महिनाभित्रमा यो लगभग काउली फलिसकेको हुन्छ। हामीले यसलाई युज गर्न सक्छौँ, तरकारी युज गर्न सक्छौँ, यसलाई हामी बेच्न सक्छौँ। यो तरिकाले हामीले रोपेको यहाँहरूले हेर्दै हुनुहुन्छ। यो काउलीको बोट एकदमै हामी मौका हेरेर रोप्यो भनेदेखि फाइदा छ। यसलाई फेरि टाइममा निकाल्न सकिएन भनेदेखि एकदम बेफाइदा छ। दसैँ तिहारको छेकमा हामीले निकाल्न सक्यौँ भनेदेखि यो काउलीको भाउ आउँछ। किनकि दसैँमा, दसैँ तिहार भनेको नेपालीको चाडपर्व, महान चाडपर्व, यहाँहरूले पक्कै पनि जानकारी छ। जुन महान चाडपर्वमा पक्कै पनि प्रत्येक घरमा विभिन्न परिकारहरू बन्ने क्रम एकदमै जारी छ। सधैँ झैँ 1 केजी किन्ने व्यक्तिले 5 केजी किन्छ, सधैँ झैँ 5 केजी किन्ने मान्छेले 10-15 केजी किन्छ, सधैँ झैँ तपाईँको 15-20 केजी किन्ने मान्छेले 50-60 केजी नै युज गर्ने हुन्छ। यसरी डिमान्डहरू बढेको हुन्छ। मैले यहाँ रोपेर मैले बेचे अनुसार मैले त्यो खालको मैले अनुभव लिएको छु। 1 केजी खाने मान्छेले नभएको नि 3देखि 5 केजीसम्म युज गरेकै हुन्छ पक्कै पनि। त्यसै गरी हाम्रो 10 केजी, 5 केजी खाने मान्छेले, 5 केजी खाने मान्छेले 10 केजी, 10 केजी खाने मान्छेले 15 केजी, यसरी डिमान्डहरू बढेको हुन्छ। त्यो कारणले गर्दाखेरि पक्कै पनि हाम्रो महान चाड दसैँ तिहारको विशेष समयमा हामीले निकाल्न सक्यौँ भनेदेखि यसको माग, त्यसै गरी यसको भाउ एकदमै बढी हुन्छ, भाउ पनि बढी हुन्छ। त्यसै गरी जति हामीले उत्पादन गरे पनि यसलाई हामी सप्लाई गर्न सक्छौँ। तर दसैँ तिहार गइसकेपछिको समयमा फेरि यो त्यो समयमा ननिकालेर त्योभन्दा समयलाई हामी पक्रिन सकेन भनेदेखि हामी पक्कै पनि भाउ पाउन गाह्रो हुन्छ। थोरै डिमान्डहरू पनि कम हुन्छ, माग पनि कम हुन्छ। त्यसै गरी थोरै मूल्यमा कम सल भाउमा चाहिँ हामीले बेच्नुपर्ने हुन्छ।
पक्कै पनि यहाँहरूले हेर्दै हुनुहुन्छ यो एकदमै 90 दिनको काउली। पक्कै पनि सम्पूर्ण श्रोता माझहरूमा मैले यो जानकारी गराउन लागिरहेको छु। एउटा मौका छोपेर। त्यसै गरी हाम्रो दसैँ तिहार सकिसकेपछि हाम्रो छठ पर्व भन्ने हाम्रो विशेष गरी तराईवासीहरूले मनाउनुहुन्छ। जुन छठ पर्वको समयमा पनि यसलाई हामीले निकाल्न सक्यौँ भनेदेखि केही भावहरू पाउँछ। तर विशेष गरी दसैँ र तिहारमा यो काउलीलाई निकाल्न सक्यो भने एकदम फाइदाजनक छ। त्यसैले मैले यो दसैँ तिहारकै लागि विशेष गरी मैले यो रोपेको हो। अब लगभग अब कोपिला लाग्न लगभग 10-15 दिनपछि कोपिला लाग्न सुरु हुन्छ। कोपिला लाग्न सुरु भएको लगभग पनि 10-15 भित्रमा एक परिपक्व हुन्छ। लगभग 2 महिना 1 महिनाभित्रमा, 1 देखि 1.5 महिनाभित्रमा यो हाम्रो पक्कै पनि काउलीको फुल चाहिँ तयार हुन्छ। यहाँहरूले हेर्दै हुनुहुन्छ हामीले रोपिसके यो यसको रोप्ने तरिका पनि म भन्छु। योभन्दा अगाडि यो हरियो मकै थियो। यहाँ हरियो मकै मैले सप्लाई गर्दा गर्दै मकै बारीभित्रै चाहिँ यो साबेलले सासानो खाल्डो खनेर यसलाई खाल्डो खनेर ठाउँ बनाउने। ठाउँ बनाइसकेपछि जुन खाल्डोमा चाहिँ कुखुराको लोकल कुखुरा मैले पालेको छु, लोकल कुखुराको मल थोरै थोरै जस्तै दुई दुई मुठी जति राखिदिने, त्यसपछि छोपेर एक हप्तासम्म कुहाइदिने। एक हप्तापछि यहाँहरूले काउलीको बिरुवा, काउलीको बेर्ना चाहिँ एकातिर तयार पारिराख्ने। एक हप्ताभित्रमा त्यो काउलीको बेर्ना त्यो खाल्डोमा तपाईँहरूले सार्नु हो भनेदेखि मजाले बचाउन सकिन्छ। विशेष गरी जुन सार्ने बेलामा चाहिँ हामीले छेक चाहिँ कुन तरिकाले हेर्नुपर्छ भनेदेखि पानी परिराखेको अवस्था, पानी परिरहेको छेक पारेर हामीले मौका छोप्यो भनेदेखि यो एकदमै धेरैभन्दा धेरै बाँच्छ। त्यसै गरी हाम्रो यता यो बिचमा काउलीहरू मरेको छ भनेदेखि काउलीहरू बाँच्न सकेन, कुनै कुनै बिरुवालाई बचाउन सकेन भनेदेखि हामीले यसै गरी हामीले यता ठुलो खालको काउली छ, यो पछाडि हाम्रो काउली बचाउन नसकेको ठाउँमा पछाडि हामीले थप्न पनि सक्छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ पक्कै पनि। यो सानो काउली हामीले बचाएको छौँ। यो ठुलो हाम्रो दसैँमा ठ्याक्क हुन्छ। यो सानो हाम्रो तिहारको लागि हामीले यो काउली फलाउन सक्छौँ। यसको हामी बेनिफिट लिन सक्छौँ। यसरी हामी यहाँहरू माझमा हामीले यो एकदमै रोप्ने बेलामा हामीले पुरै यो खन्नु पर्दैन। हामीले यसलाई मकैबारीभित्रै खाल्डो पार्ने, खाल्डो पारेर मल जमाउने, मल जमाएर एक हप्ता कुहाइदिने, एक हप्ता कुहाइदिइसकेपछि बेर्ना सार्ने, बेर्ना सारिसकेपछि चाहिँ त्यसलाई विशेष गरी लगभग एक हप्ता 15 दिनपछि चाहिँ एकचोटि छेउछेउ त्यो बोटको छेउछेउ चाहिँ गोडिदिने। अनि मल नपुगेको जस्तो देखिन्छ काउलीहरू मल नपुगेर नफस्ताको हामीले अनुभव त्यो खालको हामीले नफस्ताको छ भनेदेखि त्यसलाई केही मात्रा जरालाई नभेट्ने गरेर अलिक पर पर हामी फेरि लोकल कुखुराको मल अथवा गाईको मल, विभिन्न प्रकारको मल हामीले राखेर यसलाई गर्न सक्छौँ। यो तरिकाले हामी यो काउलीलाई चाहिँ बचाउन फस्टाउन सक्छौँ। सम्पूर्ण यहाँहरू सुन्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला पक्कै पनि यो काउलीको बोटो हाम्रो दसैँ तिहारको लागि यसरी हामी यसलाई रोप्न सक्छौँ। मैले लगभग यो साल धेरै रोप्न सकिएन, लगभग मेरो 250 देखि 300 बोट जति होला, लगभग गनिएको छैन, 300 बोट हाराहारी होला लगभग। यहाँहरूले हेर्दै हुनुहुन्छ। अब यो दसैँमा तयारी हुन्छ, नभएको तिहारमा तयारी हुन्छ, त्यतिन्जेलसम्ममा यो हाम्रो फेरि यसलाई हामी सिद्ध्याउँछौँ। हामीले यो एउटा तरिका जान्यौँ र मेहनत गऱ्यौँ भनेदेखि हामी इन्कम लिन, इन्कम स्रोत नेपालमै बाँझो भएको जग्गामै हामी केही कमाउन सक्छौँ पक्कै पनि। मैले योभन्दा अगाडि हरियो मकै लगाएको थिएँ। मकै हरियोमै एकदमै डिमान्ड आएर मैले हरियो मकै नै सिद्धाइदिएँ। हरियो मकै बारीभित्रै फेरि खनेर तपाईँको फेरि यो काउली रोपिदिएँ। यो काउली निस्किने बित्तिकै हामी फेरि यहाँ केराउ एक लट फेरि छर्न सक्छौँ। 3 बाली मजाले खान सक्छौँ। फेरि तपाईँको छेक पारेर समय अनुकूल हामीले यो तरकारीहरू निकाल्यौँ भनेदेखि पक्कै पनि बिक्री नहुने कुरा छैन। तरकारीको एकदमै हाहाकार छ। एकदमै इन्डियाले नेपाललाई दिइरहेको अवस्थामा हामीले नेपालीले नै हामी नेपालीलाई दिन सक्छौँ भनेदेखि अझै पनि राम्रो हो। र यो बाहिरको एकदमै विषादीयुक्त तरकारीभन्दा यो एकदमै राम्रो तरकारी पनि हो। यहाँहरूले हेर्दै हुनुहुन्छ। त्यसैले पक्कै पनि सम्पूर्ण श्रोता मित्रहरू यहाँहरूले हेर्दै हुनुहुन्छ यो 90 दिनको काउली। राम्रोसँग हेर्नुहोला, एकदमै यो कोपिला लाग्न लागिरहेको अवस्था छ। लगभग अब 10 देखि 15 दिनभित्रमा यसको कोपिला स्टार्टिङ हुन्छ। त्यसै गरी यता पनि हेर्न सक्नुहुन्छ, एकदमै यो तरिकाले हामी रोप्न सक्छौँ। यता तलतिर पनि छ रोपेको, पक्कै पनि। यतातिर चाहिँ अलिक धेरै जसो हामीले अगाडिको लट बचाउन नसकेर पछि थपेको यहाँहरूले हेर्दै हुनुहुन्छ। अनि लगभग हामीले दुईचोटि यसको झारहरू टिपिदियौँ भनेदेखि मजाले यसको फल खान सक्छौँ। एकचोटि गोडिदिने, पछि दुईचोटि जति गोड, एकचोटि छेउछेउ कुटोले गोडिदिने, पछि चाहिँ तपाईँको झारहरू मात्र गोडिदिँदाखेरि पनि यसलाई हामी फुलाउन सक्छौँ, फलाउन सक्छौँ। हेर्दै हुनुहुन्छ एकदमै यसै यो तरिकाले हामीले यो काउलीको बोट, काउलीलाई चाहिँ फलाउन लागिरहेका छौँ। सम्पूर्ण श्रोता मित्रहरू हेर्दै हुनुहुन्छ। त्यसै गरी यतातिर हामी मुला पनि छरेका छौँ। यो 60 दिने मुला हो। 60 दिने मुला तपाईँहरूले हेर्दै हुनुहुन्छ। 60 दिनभित्रमा एकदम तयारी हुन्छ। यो मुलाको बारेमा सम्पूर्णलाई थाहै छ पक्कै पनि। यसलाई अचार पनि बनाउन सक्छौँ, सलाद पनि युज गर्न सक्छौँ, तरकारी पनि खान सक्छौँ। त्यसै गरी यसको सागलाई हामी गुन्द्रुकमा पनि एकदमै गुन्द्रुक पनि बनाएर युज गर्न सक्छौँ, बेच्न सक्छौँ। धेरै फाइदाको कुरा छ। हामीले काम गर्न सक्यौँ भने, रोप्न सक्यौँ भनेदेखि यो मुलाको लागि चाहिँ विशेष गरी अलिक ठुलो ड्याङ चाहिन्छ। अलिक गहिरो खनेर ठुलो ड्याङ बनाएर रोप्यो भनेदेखि जुन मुला चाहिँ फर्स्ट आउँछ, तलसम्म अलिकति खोक्लो माटो भइसकेपछि त्यो मुला चाहिँ तलसम्म जान्छ। विशेष गरी यसलाई चाहिँ अब अझै राम्रो त गाईको मल हो। त्यसै गरी गाईको मल मात्र नभएर हामी यसको लागि चाहिँ गाईको मल मात्र नभएर यसको लागि चाहिँ विशेष गरी हामीले कुखुरा लोकल, मैले चाहिँ लोकल कुखुराको एकदम मल हालेको छु, भुस र मल। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। यो मुला एकदमै भर्खरै अब 10-15 दिनको भएको छ। यो 60 दिनभित्रमा एकदमै रेडी हुन्छ। यो भित्रभित्रै तपाईँहरूले फेरि तोरी साग भित्रै छरेर तोरी साग पनि उत्पादन गरेर, तोरी साग त 10-15 दिनभित्रमा हुन्छ, तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ। यो सँगै छरिदिने, मुलालाई राख्ने, तोरीलाई उखालेर बेचिदिने, आफू तरकारी खाने, अनि त्यसपछि गएर मुलालाई मात्र राख्दाखेरि मुला पछि फेरि फस्टाउँछ। यसरी हामी व्यापार गर्न सक्छौँ, तरकारी रोप्न, तरकारी फाइदा लिन सक्छौँ। पक्कै पनि हेर्दै हुनुहुन्छ यो मुला मैले एउटा ड्याङै रोपेको छु परदेखि, तपाईँहरूले हेर्दै हुनुहुन्छ, हेर्नुहोला। यो चाहिँ मुला हो। यो सासानो टिका मात्र छ भर्खरै, अब अलिक परैसम्म छ। यो एउटा ड्याङै मैले रोपेको छु यो मुला। यो मुलामा पनि एकदम फाइदा छ। कुखुराहरू पाल्नुभएको छ भनेदेखि यो कुखुराको लागि हरियो घाँस पनि एकदमै युज गर्न सक्छौँ हामी, युटिलाइज हुन्छ। अनि त्यसै गरी गुन्द्रुकलाई पनि युटिलाइज हुन्छ। गुन्द्रुकको लागि पनि एकदमै राम्रो साग हो मुला। त्यसै गरी यहाँहरूले हेर्दै हुनुहुन्छ। काउलीको बारेमा मैले भनिसकेको छु। सम्पूर्ण श्रोता मित्रहरू पक्कै पनि यहाँहरूले केही कुरा बुझ्नुहुनेछ, केही कुरा चाहिँ जान्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। विशेष गरी रोप्नु र फलाउनु मात्र ठुलो कुरा होइन कि हामीले समय हेरेर रोप्यौँ भनेदेखि हामी एकदमै लाभ लिन सक्छौँ। त्यहाँदेखि समय अनुसार हामी चल्न सक्नुपर्छ, त्यही अनुसार हामी चाहिँ सक्षम बन्न सक्छौँ, त्यसै गरी सफल बन्न सक्छौँ। समय अनुसार हामी चलिएन भनेदेखि जे काम गर्दाखेरि पनि हामी असफल बन्छौँ पक्कै पनि। यहाँहरूले हेर्दै हुनुहुन्छ, यो मेरो तारै छ, लगभग 300 बोट जति छ लगभग मेरो काउलीको बोट। 300 बोटमा अब लगभग मेरो इन्कम स्रोत भनेको अब 300 बोटमा 100 रुपियाँ 90 दिनभित्रमा 100 रुपियाँ केजी, लगभग मिनिमम पनि 100 रुपियाँ केजी, 150 रुपियाँ केजी हुन्छ दसैँ तिहारमा। जुन बेला नभएको पनि 300 बोटमा मेरो लगभग 25 देखि 30-35 हजार जति इन्कम स्रोत हुन्छ यहाँदेखि। र फेरि यो दसैँ तिहारमा निकाल्न सकेन भनेदेखि त्यति फेरि इन्कम हुँदैन। यसरी हामीले समय हेरेर समय अनुकूल हामी तरकारीहरू खेती गऱ्यौँ भनेदेखि पक्कै पनि हामी एकदमै लाभ लिन सक्छौँ, फाइदा लिन सक्छौँ। त्यसै गरी यता मैले रायो साग पनि रोपेको छु। यो भर्खर टिका बिरुवा सारेको छु, बेर्ना सारेको छौँ। जुन रायो साग चाहिँ अब हामी हिउँदोभरि बेच्न सक्छौँ। यो सबैभन्दा बेनिफिट चाहिँ रायो सागदेखि छ, बेच्न सक्यौँ भनेदेखि। यसलाई गुन्द्रुक बनाए पनि भयो, यसलाई हामी तरकारी खाए पनि भयो, बेचे पनि भयो, यसलाई जे गर्ने, यसलाई हामी कुखुरा पालेको छ भने कुखुराको लागि पनि एकदमै यो पोसिलो आहार हो। हरियो साग भनेको हामीले कुखुरालाई झुन्डाएर विभिन्न बिग्रिन लागेको साग निकालेर कुखुरा झुन्डाएर कुखुराले मजाले खान्छ। यो एकदमै बेनिफिट फाइदाजनक कुरा छ। सम्पूर्ण श्रोता मित्रहरू हेर्दै हुनुहुन्छ, केही कुरा बुझ्दै हुनुहुन्छ होला, जान्दै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। यसरी हामी नेपालमै के गर्न सक्छौँ भन्दै आजको लागि चाहिँ यहाँहरू माझमा म बिदा हुन चाहन्छु। फेरि फेरि पनि यहाँहरू माझमा म आउने नै छु, यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। यहाँहरूको सल्लाह सुझाव, लाइक, सेयर, त्यसै गरी सब्सक्राइब गरिदिनु होला, यानि कि फेरि पनि अर्को भिडियोहरू मैले सुधार्न सकौँ, अझै राम्रो राम्रो भिडियोहरू ल्याउन सकौँ। यहाँहरूकै सल्लाह सुझावले गर्दाखेरि अझै मैले केही कुराहरू बिराएको कुराहरू, कमजोरी कुराहरू चाहिँ मेरो कमजोरीहरू सुधारले ल्याउने अवसर मिल्नेछ। पक्कै पनि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र त्यसै गरी कमेन्ट पनि गरिदिनु होला। अहिलेको लागि बिदा चाहन्छु। जय नेपाल।